भेडा कतिवटा सामान बेच्नुहुन्छ एक दिनमा? बेच्नु भएको?
एक दिनमा कोही बेला 2-3 महिनामा एउटा बिक्री पनि हुन्न बाबु, वनमा गएर हराउँछन्, कोही बिख भन्छन्, मात्ने झार खाएर मर्छन्, त्यत्तिकै कुखुरा कुखुराले नि खान्छन्, चेलचिलले खान्छन्। हाम्रो त्यति हामीले दुःख गरेको पनि दुःख उठ्दैन बाबु। हाम्रो
ए भेडा चराउँदा त्यस्तो घाटाहरू पनि हुन्छ है?
घाटा त हुन्छ बाबु, धेरै घाटा।
वनमा लाने, हराउने, अनि बाघको कतिको डर हुन्छ, यो घनघोर जङ्गल रहेछ।
बाघको डर हुन्छ हजुर।
बाघको डर हुन्छ, किरापिराले स्याउल फेउराले खान्छ, सब हरेक किसिमले। उही हामी गोत्ला पछि पछि गरेर पनि हाम्रो दुःख उठ्दैन बाबु। हाम्रो त्यही लहरले पनि एउटा बिक्री हुन्छ, यो आजा पूजाको लागि बिक्री हुन्छ भनेर जति हामी पालन गर्छौँ।
जस्तै नि ठुला ठुला भोटे कुकुर पाल्नु भएको छ, यिनीहरूले के रेखदेख गर्नको लागि हो?
रातिको रेखदेख त यही हो।
म अर्को थाउरी पनि यहाँ देखाइदिन्छु है।
हामी घरमा आनन्दले सुत्छौँ बाबु, यहाँ बस्छन् र पनि त्यहीले चाहिँ गर्छ रेखदेख।
ए यिनीहरू यहाँ भेडी गोठमा यी भोटे कुकुर बसेपछि कसैले चलाउन लान पाउँदैनन् है?
पाउँदैन बाबु, पाउँदैन, राति त पाउँदैन, दिन्नन्।
पाउँदैन, त्यो भेडालाई टच गर्न दिँदैनन्। अनि रातको गोठालो कुकुर हुन्, अब दिनको गोठालो हामी हो।
ए भने रातको गोठालो भोटे कुकुर र दिनको गोठालो तपाईँ होइन?
हजुर
भनेपछि एकदमै ठुलो सुरक्षाकर्मी होइन, यति धेरै सम्पत्ति जोगाउने चाहिँ यी कुकुर है?
हजुर,
हजुर बाबु, त्यही हो बाबु।
कतिको माया लाग्छ नि आमा यिनी कुकुरको
यिनी कुकुरले त जस्ता तस्ता खाना खाइदिन्नन्, तिनलाई यति दुध घालिदिएर खान्छन् कि यति के गरेर खान्छन् कि भनेर यिनलाई एकदम माया गरे पो उनले सम्पत्ति माया गरिदिन्छन् त।
है, सम्पत्ति रेखदेख गर्ने।
हजुर, सम्पत्ति रेखदेख एकदम यिनकै लागि। हामीले दिउँसोको गोत्ला जति हो हामी भित्र पसेर आनन्दले सुत्छौँ।
कहिलेकाहीँ भेडा जङ्गलमा हराएका पनि छन् आमा।
हराउँछन् हराउँछन्,
हराउँछन्। आज मेरो 6वटा भेरी हराए बाबु, त्यो लापत्ता लागिन। एउटा भेरी उहाँ माथि जङ्गलमा मरेको छ भनेर गोत्ला जाँदा भेटेको छु भन्नुहुन्छ यो बुढाले। त्यहाँबाट नि त्यो कुहिएको छ। म कमजोरी हुँदाखेरि बुढाको साथ दिने मान्छे छैनन्, यही बुढाले उनको पनपरान मेटी र तिख्राको परान मुखको ज्योति फेरि।
भनेपछि यसरी जङ्गलहरू हिँडिराख्दा दुःख त हुन्छ है बुवा?
दुःख हुन्छ नि बाबु।
बिहानदेखि
अब बिहानदेखि बेलुकासम्म हिँड्नुपर्छ। अब भेडाको साथमा जति भेडा डगुर्छ त्यति डुगुर्नुपर्छ। दुःख हुन्छ, कहिले पानी पाउँदैन वनमा, तिर्खा लाउँछ, दुःख छ नि हजुर। अब यो ज्यानलाई पाल्नको लागि धेरै दुःख कस्तो गर्नुपर्छ।
दुःख छ है। के पकाउनु भयो नि आज?
आज मैले ढिँडो पकाएको छु बाबु,
ए ढिँडोसित के खाने हो?
अब भेडाको मासु खाने।
मासु खाने हो।
ढिँडो र भेडाको मासु।
हजुर, आज छोरी ज्वाइँ आउनुभएछ, सम्धि आउनुभएछ, आज मासु पकाएको भेडाको।
हजुर हजुर, ढिँडो र मासु त निकै तागतिलो हुन्छ है।
हजुर
आहा, यस्तो खाना पाएपछि त है गाउँमा हेर्नुहोस् त।
हजुर, अब त्यही ढिँडो खाएर अब हाम्रो निर्वाह भइरहेछ।
दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँलाई 84 मिडिया हेर्दै हुनुहुन्छ। दर्शकबिन, यति बेला हामी रिपोर्टिङको क्रममा बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वार्ड नम्बर 9 मा आएका छौँ। एउटा ठुलो भेडी गोठमा एकजना अङ्कलले करिब 23 वर्षदेखि भेडा पालन गर्दै आउनुभएको रहेछ। आज हामी भेडा चलाउने भेडी गोठालाको बारेमा तपाईँले एउटा कथा देखाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। किसानको हौसला स्वरूप यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। आउनुहोस्, स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ हजुर दुवैजनालाई, नमस्ते।
नमस्ते नमस्ते,
ए हजुरको शुभ नाम के पर्यो अङ्कल?
मेरो भूमिराज विश्वकर्मा हो।
भूमिराज विश्वकर्मा।
हजुर, म ढोरपाटन नगरपालिका 9 वार्डमा बस्छु।
हजुर
मैले भेडा पाल्न लागेको अहिले 22-23 वर्ष भयो।
हजुर। आमाको शुभ नाम के पर्यो?
अनि
मेरो शुभकामना के
नाम?
शुभ नाम पिम्सरा।
अरे नाम के अरे पिमसरा विक हो बाबु, मलाई अन्तिकै आउँदैन मैले
ल ल यसो उभिनुहोस् है। भनेपछि 23 वर्षदेखि भेडा पाल्दै आउनुभएको छ होइन?
हजुर
भर्खर बिहानको समयमा चराएर ल्याउनु भयो होइन त?
हजुर, भर्खर पलन खुवाएर ल्याएको।
हजुर।
अहिले दिउँसो 1 बजे फेरि चरनमा लैइन्छ खाना खाएर।
ए बिहान चराउन लाने अनि फेरि दिउँसो रेस्ट गरेर फेरि बेलुकी चराउन लाने हो 1 बजेपछि।
हजुर हजुर, अहिले हामी बुढाबुढी मात्र छौँ, छोराहरू अब इन्डियातिर छन्।
हजुर हजुर।
अब एकदम दुःख छ हेर्नुहोस्।
ए जानु पर्यो, जङ्गल जानु पर्यो भेडा लिएर है।
हजुर, एक्लै भेडा चराइन्छ, एक्लै भेडा चराइन्छ,
मरेको नि थाहा
खाना पनि एक्लै बनाइन्छ। बुढी चाहिँ कहिले घर जान्छन्, कहिले यहाँ गोठमा आउँछन्।
कति सङ्ख्यामा पाल्नु भएको छ भेडा? त थुप्रै देख्यौँ हामीले,
त्यस्तै टोटली 180 जति होला।
180 जति भेडा छन् होइन?
हजुर हजुर।
ए पाठा पाठी के के छन् नि भेडाका?
पाठा पाठी धेरै जस्तो पाठी छन् अनि थोरै पाठा छन्।
ए अरू के के पाल्नु भएको छ? घोडा पनि रहेछन्।
हजुर, 3वटा घोडा छन्। त्यही अब रासनहरू बोकाउने, आफ्नो लुगाफाटा नुन बोकाउने भनेर 3वटा घोडा छन्।
ए
3वटा भैँसी छन्।
दुईजनाले है यति धेरै पाल्नु भएको रहेछ, मजाले काम गर्नु हुँदो रहेछ।
हजुर हजुर।
बिहान कति बजेदेखि काम गर्नुपर्छ नि?
बिहान 5 बजेदेखि उठेर
6 बजे उठेर काम गर्नुहुन्छ,
अब नास्ता पानी गर्ने, त्यहाँबाट 7:30 बजेतिर भेडा छोड्ने।
नास्ता अलिअलि चियापानी।
अब कहिले 10 बजे ल्याइन्छ, कहिले 11 बजे ल्याइन्छ। अनि यताउता गर्दा कुकुरलाई खाना दिँदा, खाना पकाउँदा 12 बज्छ। फेरि 1 बजे भेडा छोड्नुपर्छ।
आन्टीले फेरि खाना पकाउने होइन?
हजुर।
हजुर, अब त्यही खाना पकाउने हो। अझ मेरो त यो शरीर सन्चो छैन, त्योबाट मलाई दौ हात टेकेर उठ्ने, दौ हात टेकेर बस्ने छ।
ए
त्यही पनि यो बुढा र म जति छौँ र दुःख पीडितले गर्दा भन्दा सबै गर्नुपर्ने छ न बाबु। त्यही हो मेरो अन्तिममा, केही जान्दैन बाबु।
के पकाउनु भयो नि आज?
आज मैले ढिँडो पकाएको छु बाबु,
ए ढिँडोसित के खाने हो?
मासु खाने हो।
भेडाको मासु खाने।
ढिँडो र भेडाको मासु।
हजुर, आज छोरी ज्वाइँ आउनुभएछ, सम्धी आउनुभएछ, आज मासु पकाएको भेडाको।
हजुर हजुर, ढिँडो र मासु त निकै तागतिलो हुन्छ है।
हजुर
आहा, यस्तो खाना पाएपछि त है गाउँमा हेर्नुहोस् त,
हजुर। अब त्यही ढिँडो खाएर अब हाम्रो निर्वाह भइरहेछ।
सहरमा त यो ढिँडो र मासुलाई त निकै महँगो हाल्नुपर्छ नि।
हजुर। अब बजारको चामलले जति पनि पुग्दैन, यहाँको मकैको आटोले पनि पुग्दैन।
ससुरा बाबु भान्जा भिरका
हजुर।
यसो गाउँमा किनेर भए नि अलिअलि हल्का मकैको ढिँडो खाइन्छ, आटो खाइन्छ।
कान्छी छोरी हो मेरो त्यो,
जस्तो भेडा पाल्नु भएको छ, खेतीहरूमा के के लगाउनु भएको?
खेतीमा मकै आलु लगाइन्छ।
त्यहाँदेखि केही लगाउनु बाबु।
अब यहाँ बसेको ठाउँमा अलि लगाउन भ्याइए छैन, हल्का लगाइएछ।
हजुर
सानो बाँस बनाइएको छ, हरमुनि भेडा बस्ने, माथि आफू बस्ने भनेर बनाइएको छ। यो अहिले चाहिँ यस्तो खाली पाखामा बसेको छ।
हजुर,
सरकारको केही सहयोग
सरकारले के गरिदिनु पर्यो भेडा चराउने भेडा गोठालाहरूका लागि?
मलाई चाहिँ लाग्छ सरकारले यो भेडा बस्ने अलि खोरको व्यवस्थापन गरिदिए पछाडि
हजुर।
अरू चिमा केही सहयोग गरिदिएपछि।
ए हावाको माग चाहिँ सरकारलाई चाहिँ भेडा पाल्नेहरूका लागि यो धोरपाटनतिर होइन गोठहरू बनिदिनु पर्यो, खोरहरू निर्माण गरिदिनु पर्यो होइन?
हजुर, यसो लाइटहरू होइन, लाइट पालहरू हामीलाई यसो व्यवस्था गरिदिए हुन्थ्यो भन्ने मलाई आशा लाग्छ।
त्यस हेरेको छैन यता किसानका लागि है।
हेरेको छैन, छैन छैन छैन, हेरेको छैन।
यो भेडा चाहिँ कहाँ लगेर बेच्नुहुन्छ नि?
भेडा यहीँ आउँछन्, अब पूजाको लागि पाठाहरू खोज्न यहीँ आउँछन्।
हजुर।
एक दुईवटा अब बिक्री भइहाल्छ उसको सिजनमा। सिजनमा बिक्री हुन्छ। हामीले चाहिँ तल डुलाउन
लानु पर्दैन।
लानु पर्दैन।
एउटा भेडालाई कति हजारसम्म पार्नु भएको छ नि आमा?
त्यस्तै 12-13 हजार, 12 हजारदेखि चल्दैन बाबु हाम्रो, त्यस्तै हो, चल्दैन, त्यही हो।
10-12 हजार हो।
10-12 हजार मात्रै यो जम्मा।
हजुर,
यति भेडाको मासु यता काट्ने किलोको चाहिँ कसरी पर्छ?
खै किलो सिस्टम हामीले त्यस्तो छैन हजुर।
छैन है। भनेपछि यसरी जङ्गलहरू हिँडिराख्दा दुःख त हुन्छ है बुवा,
फेरि
दुःख हुन्छ नि बाबु, अब बिहानदेखि बेलुकासम्म हिँड्नुपर्छ।
बिहानदेखि।
अब भेडाको साथमा जति भेडा डोगुर्छ त्यति डुगुर्नुपर्छ। दुःख हुन्छ, कहिले पानी पाउँदैन वनमा, तिर्खा लाउँछ, दुःख छ नि हजुर। अब यो ज्यानलाई पाल्नको लागि धेरै दुःख कस्तो गर्नुपर्छ।
दुःख छ है। बाहिर देख्दा रमाइलो देखे पनि होइन, धेरै कमाइ भए जस्तो देखे पनि यति धेरै भेडाले गर्दा, तर दुःख र मिहिनेत अति धेरै नै छ।
हजुर हजुर हजुर
भनेपछि यति धेरै भेडा पाल्नु भएको छ कति रे 23 वर्षदेखि होइन?
हजुर, 23 वर्षदेखि।
अहिलेको युवा पुस्ताले चाहिँ यता कतिको पाल्ने गर्छन् नि भेडाहरू चाहिँ?
अहिले कम मात्रा छ। अहिले युवाहरूले चाहिँ अब यो किसानी पशुहरूमा त्यति गर्न सक्दैनन् है।
युवा पुस्ता अहिलेका युवाहरूको चासो देखिँदैन है।
देखिँदैन। अब हामी जस्ता अब वृद्धहरूले चाहिँ अलि यसो चासो लगाइन्छ। अब हामी त देश विदेश जान सकिन्न, अब उमेरले दिन्न, हामी अब यहीँ आफ्नो गुडेर यहीँ गर्नु पर्यो। खेती किसानी गरेर एउटा दुईवटा पशुहरू पालेर हामीले यहीँ गुडेर गर्छौँ।
तपाईँ कहिलेकाहीँ बजारहरूमा जानुभएको छ
हजुर, अब वर्षमा कहिले एकचोटि गइन्छ, नै त भने म यी भेडा छोडेर जान सक्दैन।
है?
हजुर।
भेडा छोडेर कतै पनि जान सकिँदैन।
हजुर, अरू अब गोत्ला गरिदिने मान्छे हुँदैनन्, साथी फेरिदिने हुँदैनन्।
हजुर,
अनि
यसले बाँच्छ तपाईँको यहीँ काममै है।
हजुर
आमा कहिलेकाहीँ घुम्ने बजार जाने मन लाग्दैन हजुरलाई?
मलाई लाग्छ के अरे बाबु, अब दुःखले गर्दा भन्दा जाति त्यस्तै हो लाग्छ। म अहिले यो बर्खा हिउँदाभरिमा म दुईपल्ट बुर्तिबाङ गएँ, गएर
बजार त जान्छु,
ए कहिलेकाहीँ बजारतिरै बसौँ यो दुःख छोडेर भने जस्तो लाग्दैन?
म रासन
जानु
सामान लिन नुन सकिन्छ, तेल सकिन्छ, त्यसको लागि म गएको छैन बाबु त्यस्तो ठाउँमा।
काठमाडौँ सहर जानु भएको छ कि छैन?
अब घुम्ने यही अवस्था छ बुढाबुढीको, के घुम्न जानेको अवस्था छ र।
ए काम गर्नु पर्यो है आमा
हजुर बाबु, त्यही हो, कामकै कामको दुःख छ।
खेती गर्नुपर्छ। अब
है।
कुकुर
गाउँले जीवन कस्तो लाग्छ नि आमा गाउँमा यसरी काम गर्दा?
यस्तो काम त नगरेर सहर बजारमा यसो घुम्दा पनि फिर्दा पनि यो दुःख त नगरेर राम्रो तरिकाले बसेर खाँदा पनि जस्तो मन त हुन्छ बाबु। मन भएर के गर्ने, यो आफ्नो दुःखले त छोड्दैन। सहर बजारमा गएर खान लाउन पुगे त होला, नपुगे हाम्रो खेती किसानले पुग्याउँछ कि भन् जस्तो आफ्नो इच्छा हुन्छ के बाबु।
हो है।
हजुर बाबु।
ए यस्तो राम्रो गर्नुभएको रहेछ कृषि, तर ठाउँ त रमाइलो, हावापानी मिठो है आमा?
हजुर बाबु, त्यही छ र दुख बिमार भन्ने त्यति हामीले फोरो खान्की खाइन्छ, भेडाको गोबरसित खाइन्छ, भैँसीको गोबरसित खाइन्छ र पनि त्यति हामीलाई रोग बिरिकले त्यति समात्न पान्न र त्यही छन् हाम्रो। नतर भने बाबु हामीलाई यस्तोमा बसेर के फाइदा छ र।
हो है।
हजुर बाबु,
गाउँमा बसेर अर्ग्यानिक खाना खानु भएको छ होइन?
त्यही चिसो पानी खान पाएको छौँ बाबु, त्यही छ लाग, नतर केही छैन सुविस्ता त।
छैन है?
हजुर
सुविस्ता हुनु पर्यो। गाउँमा के के सुविस्ता भयो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर बाबु, खै गर्दैছি अब यिनी सब सुविस्ताको लागिमा सरकारले हामीलाई केही न केही हेर्दे त हामी सुविस्ता गर्दा हामी के बाबु। अब केही पनि हेर्नुहुन्न, खै हामीले जति के सुविस्ता गर्न सक्छौँ र बाबु, यस्तो दुःखी गरिब जनताले।
स्वास्थ्य चौकी, बाटोघाटो। ए तपाईँले हिजो भोट हालेर जिताउनु भयो, तपाईँकै विकास गर्छु भनेर है चुनेर पठाउनु भयो, उहाँ आउने फर्किने हेर्ने गर्नुहुन्न
हजुर
नै फर्केर
जनताको दुःख
मुस्किल
हेर्नुहुन्न,
है?
परेपछि हामी कति दुःख पाउँछौँ, के गर्छौँ, त्यतिमा उनीले झन् राम हेरेको हुन्छ, उसले केही सुविस्ता दिन्नन् हामीलाई।
हेर्नुहुन्न। यी हामीले पानीको धारो ल्याएको छ।
केही आइपऱ्यो भाइपऱ्यो भने बल्लै भयो भनी रमाउने मान्छे छन्, के को त्यस्तो सुविस्ता दिन्छन् र बाबु।
है भोट हाल्ने बेला मात्रै आउनुहुन्छ, चुनावको बेला
भोट डाल्ने बेला जो पनि आऊ हाम्रो लागिमा एकजना घरमा नबसेर आऊ भन्नुहुन्छ, जान्छौँ सारा भोट हाल्छौँ, उनलाई जिताउने हुन्छ, उनले हामीलाई केही फर्किएर हेर्दैनन्।
हो नि त।
हजुर
ए ल ठिक छ, अब रमाइलो कुराकानी गरियो। अब कसैलाई भेडा चाहिए पार बुवा, यति धेरै भेडा यहाँबाट देख्नु भएको छैन, तपाईँ कसरी सम्पर्क गर्ने भेडा चाहिए पार मान्छेले?
हजुर हजुर, मेरो नम्बर चाहिँ कन्ट्याक्ट नम्बर मेरो 9765598517 हो होइन।
हजुर।
अनि त्यसमा कल गरेपछि मैले उपलब्ध गरिदिन सक्छु।
र दर्शकबिन तपाईँलाई यति भेडा चाहियो भने चाहिँ हाम्रो अङ्कललाई तपाईँले उहाँले नम्बर भन्नुभयो, यो नम्बरमा फोन गरेर तपाईँ आएर भेडा लान सक्नुहुन्छ होइन त?
हजुर,
यो लोकेसन, यो ठाउँ ठ्याक्कै भनिदिनुहोस्।
यो हाम्रो ढोरपाटन नगरपालिका यो 9 नम्बर फलेघरमा पर्छ,
हजुर।
बासाराते भन्छन् त्यसलाई। यो हाम्रो ठुलो घुम्तीको छेउमा छ मेरो घर, अनि बाटोको छेउमा छ।
तपाईँले फोन गरेपछि तपाईँले बताइदिनुहुन्छ होइन?
हजुर, उहाँलाई लोकेसन बताइदिन्छु।
अरू के के बेच्नुहुन्छ त्यस्तो बेच्न पर्ने केही छ अरू?
बेच्न नभए खै मैले अरू त त्यस्तो बेच्ने चिज त छैन।
त्यो भेडाहरू हुन्।
हजुर, भेडा हो।
हुन्छ ल हामी।
त्यो पाठाहरू अलि मैले मिलाएर दिन्छु।
हजुर, कतिको फाइदा छ यो भेडाबाट?
तपाईँ भेडाबाट अब फाइदा त छ सर, दुःख धेरै छ।
दुःख छ है।
हेर्न सक्यो हो दुःख।
हजुर, दुःख छ। अब भोक तिर्खा नभनी हिँड्नुपर्छ योसँग।
अब यो भनेको चिज के हो भने मृग भनिदिउँ न, मृग जति दौडिन्छ उति यसको साथमा दौडिनुपर्छ।
मेरो हो नि त, दुःख पनि छ।
हजुर हजुर, दुःख पनि छ, सुख पनि छ।
सो यसैबाट रोजीरोटी जे होस् अहिलेसम्म चलाउँदै आउनुभएको छ होइन त बुवा?
हजुर, चलिरहेछ। हजुर,
मसुकाको पैसा बेच्दाखेरि त्यो सुख पनि पाइन्छ, पैसा बेच्दा।
बाटैमा छ मेरो घर। उहाँहरूले फोन गर्नुभयो भने बाटोभन्दा टाढा जङ्गलमा लिन जान पर्दैन।
जस्तो अब कोही नयाँ पुस्ता युवाहरूले भेडा पाल्न चाहनुभयो भने आमाले के भन्न चाहनुहुन्छ? नयाँ बुवाले भनिदिनुहोस्।
ए बाबु हो, अब यस्तो दुःख हुन्छ, विदेश गएर अर्कोको देशमा टाटो घाम खानुभन्दा आफ्नै ठाउँमा भेडा बाख्रा पालेर यहीँ आफूले विकास गरेपछि मलाई त्यही लाग्छ राम्रो भन्दै त्यो नानीहरूलाई मैले सम्झाउँछु होइन।
त्यही भन्नुहुन्छ है, अहिलेका युवा युवतीलाई चाहिँ अर्काको देशमा गएर पसिना बगाउनुभन्दा आफ्नै देशमा गर्नुहोस् जे गरे पनि, होइन?
हजुर हजुर हजुर, आफ्नै अर्ग्यानिक खाना खाइन्छ, हामीलाई रोगले भेट्दैन। औषधि हामीले हस्पिटलको औषधि खाइएको छैन, हाम्रो यहीँको अर्ग्यानिक जडीबुटी खाइन्छ।
हुन्छ, हस्, तपाईँले हामीलाई यो व्यस्तताको समय दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद।
र दर्शकबिन, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समयमा हामीले विभिन्न गाउँमा गएर रिपोर्टिङ गरिरहेका छौँ र हाम्रो कामहरू माया गरिदिनु भएको छ। सधैँभरि हाम्रो कामलाई यसरी नै माया गरिदिनु होला र किसानको हौसला स्वरूप यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हाम्रो च्यानलमा यस्तै नयाँ ताजा भिडियोहरू अझै धेरै ल्याउन बाँकी छन्। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै क्यामेराम्यानमा साथ दिने कपिल लम्साललाई धेरै धेरै धन्यवाद दिँदै आजलाई भने बिदा हुन्छौँ। नमस्ते।